हेलो साथीहरू, आज मैले मेरो घरमा चाहिँ हेर्नु है कुखुरालाई घाँस काटेर खुवाइरहेको छु साथीहरू। सबै घरमा गरेको कामहरूको भिडियो हालेको छु साथीहरू, तपाईँहरू सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू। दसैँमा खाना भनेर कुखुराको भालेहरू पालेको थियो, अनि हाँसलाई कुखुरालाई दाना किनेर चाहिँ खुवाउनु नसकेर साथीहरू, अनि घाँस काटेर यसो टुक्राएर दानामा मिसाएर दिने भनेर चाहिँ काट्यो हो साथीहरू। तपाईँहरू सबैलाई यो भिडियो मैले देखाइरहेको छु, हेरिदिनु होला, राम्रो फलो गरिदिनु, कमेन्ट गरिदिनु साथीहरू। यो चाहिँ सानो भ्लग बनाएर हालेको छु मैले। अनि घरमा जति कामहरू खाजाहरू बनाएर खाएको चाहिँ मैले भिडियो हालेको छु। नमस्कार साथीहरू सबैलाई, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। किनभने अब आजकल हाम्रो खासै केही काम पनि छैन, अनि यसो भ्लग बनाउने हाल्ने गरेको छु साथीहरू। अब हामी खासै फेरि भ्लग पनि त्यति बनाउन आउँदैन साथीहरू। अब महँगो मोबाइल भए पो अलि राम्रो भिडियो आउनु, यसो सस्तो फोनले यसो रहर लाग्छ साथीहरू। के गर्नु, सपोर्ट गरिदिनु साथीहरू। अब महँगो फोनले भए राम्रो आउँथ्यो, अब सस्तो फोनले दिनभरिको कामको यसो के गरौँ भन्दा यसो भ्लग बनाउने अनि हाल्ने हो साथीहरू। हेरिदिनु होला तपाईँहरूले मेरो यो छोटो भ्लग है साथीहरू, तपाईँहरू सबैले हेरिदिनु। हामीले खाजा खाएको छौँ, पुरी तरकारी अनि आलुको अचार बनाएर आज खाएको छ साथीहरू, पुरी पकाएर हामीले चाहिँ। अनि त्यही भएर साथीहरू पुरी बनायो आज। अब केही काम छैन साथीहरू, यही खाएको यसो हिँडेको। अनि अब यसो कुखुरा छ अलिअलि, तिनीहरूलाई घाँस टुक्राएर दिने अनि खाजा बनाउने खाने। यो हाँस कुखुराहरू हो साथीहरू मेरो। अब यिनीहरूलाई यसो दाना मात्रै त खुवाउनै नसक्ने रहेछ साथीहरू, अनि त्यही भएर चाहिँ नि त्यो त घाँस काटेर दिएको हो साथीहरू। अनि त्यही हो, अनि सबै काम सिद्धिएपछि यसो पुरी बनाउने खाने, अनि आलुको अचार पुरी साथीहरू बनायो। अनि यो चाहिँ मेरो छोरा बुहारी अनि मेरो भान्जी हो। यो नानी बोक्ने चाहिँ मेरो नातिनी हो, अनि मेरो छोरा हो। हेर्नु है साथीहरू, यो मेरो छोरा। अनि यसो बच्चाहरूलाई गाली गर्ने, घरको जेठो पाएको भएपछि अब के गर्नु साथीहरू, कलाकार बन्नु जाउँ भने अब कलाकारीमा जानु नपाउने भयो, अब जान्दैन एक्टिङ स्याक्टिङ। अनि यसो आफ्नै घरको एक्टिङ देखाएको छु साथीहरू, हेर्नु है। हजुरहरूले चाहिँ एकदम साथ सपोर्ट दिएर मलाई यसो हेर्नु है साथीहरू, तपाईँहरूले चाहिँ मलाई एकदम सपोर्ट गरिदिनु। यी पुरी पकाएर हेर्नु है, पुरा पुरी अनि आलुको अचार, पुरी सँगसँगै सुक्खा रोटी नै बनाएको साथीहरू, अनि खाएको त्यही हो। मलाई चाहिँ सुक्खा रोटी मन पर्दैन, त्यही भएर तेलमै झ्वाइँ झ्वाइँ गरेर पकाएर मजाले खाइदिएँ। हेर्नु साथीहरू, ल हेर्नु, यस्तो स्वादले खान्छु यी साथीहरू म पुरै। के गर्नु साथीहरू, खाँदाखेरि मिठो अनि काम गर्दाखेरि छिटो। म चाहिँ मान्छे यस्तै छ साथीहरू, हाम्रो जिन्दगी खाने लाउने त्यही हो। देश विदेश जाउँ भने बुढेसकालले छोयो साथीहरू, जिन्दगीमा यस्तै रहेछ। अब त्यही हो, घरमा जे छ त्यही बनाउने, मजाले खाने। 10-15वटा कुखुरा छ साथीहरू, तिनीहरूलाई यसो घाँस सास काट्ने अनि यसो दानामा मोलेर दिने काम गर्छु। अनि यसो भोक लाग्यो भने कहिलेकाहीँ ढेँडो पकाएर खाने, कहिलेकाहीँ चाहिँ रोटी पुरी तरकारी यसो आफैले बनाउने, मजाले खाने हो साथीहरू, यस्तै हो। अनि यसो अब के गरौँ त भन्दा कहिले लुगा धोएको भिडियो हाल्छु, कहिले चाहिँ म यसो खाएको हाल्छु साथीहरू। मेरो यो भ्लग चाहिँ तपाईँहरूले मजाले हेरिदिनु है साथीहरू। अब के गर्नु, कलाकार अहिले त कस्तो कलाकार बन्नुलाई अरूसँग जानै नपर्ने कि, सिधै घरमा आफ्नै मोबाइलले खिचेर मजाले हाल्न पाउने। हामी चाहिँ ओरिजिनल कलाकार है साथीहरू। अरूले क्यामेरा भन्नु पनि नपर्ने, एक्सन भन्नु पनि नपर्ने, आफ्नो हिसाबले हो के साथीहरू। म चाहिँ आफै कलाकार बनेको मान्छे। लु हेर्नुहोस् है, अब के गर्नु, आफ्नै हिसाबले क्यामेरा बोकेर आफ्नै मोबाइलबाट खिचेर चाहिँ मैले भ्लग बनाएर हालेको छु। साथीहरू, हेर्नु है, मेरो काम यो दिनभरिको कामहरू हजुरहरूलाई देखाइरहेको छु। अब के गर्नु साथीहरू, अहिले अब यस्तै हो जिन्दगीमा, दिनकै यसो क्यामेरामा, आफ्नै क्यामेरामा देखा पर्ने हो अनि आफै बनाउँदै हाल्दै गर्ने हो कि।